अहिले मैले यो चाहिँ तपाईहरुलाई देखाइरहेको छु, यो पाँचथरको फाल्गुनन्द गाउँपालिकाको यो निर्माणाधीन अहिलेको यो प्रशासकीय भवनको क्षेत्र यहाँनिर यो निर्माण हुँदैछ। र यो निर्माण कहिले सुरु भयो र कहिले सम्पन्न हुनेवाला छ, कति प्रतिशत यहाँको काम सकियो होला र यहाँको टोटल कति बजेट हो, त्यस्तै गरेर यहाँ चाहिँ जम्मा जमिन फाल्गुनन्द गाउँपालिकाको कति छ भन्ने लगायतका विषयहरू यहाँलाई म यो जानकारी गराउँदै यो भवनको दृश्यहरू यहाँलाई देखाउनेवाला छु। यो चाहिँ यहाँ देख्न सकिन्छ अलिक माथि, अहिले म त्यो भिडियो तपाईँलाई देखाउँछु। माथि घुर्बिसे पञ्चमी जहाँ चाहिँ अहिले अस्थायी कार्यालय छ त्यहाँनिर, त्यहाँबाट यो करिब 3 किलोमिटर नजिक छ यो फाल्गुनन्दको प्रशासकीय भवन। यो चाहिँ अहिले अस्थायी रूपमा चाहिँ यो बाटो प्रयोग भइरहेको छ अहिले चाहिँ। र यो चाहिँ अब केही दिन पछाडि चाहिँ यो पालिका आउने बाटो अत्यन्तै राम्रो हुने सम्भावना पनि छ, निर्माण गरिनेछ। र यो भवनको यतापट्टि अब माथिबाट म अलिकति दृश्य देखाएँ भने यो तल्लो दृश्य पनि यहाँ म देखाउनेवाला छु। यहाँ चाहिँ अहिले हामी जाँदैछौँ। यो निकै ठुलो क्षेत्र छ। यहाँ स्थानीयले यो कतिपय जमिनहरू यहाँ निःशुल्क रूपमा दिनुभएको छ। यो अहिले दुई तला ढलान भइसकेर माथिको अब अर्को लास्टको आधा ढलान हुने तयारीमा छ। यताबाट म यहाँलाई देखाइदिनेछु। यो राम्रो छ एकदम। यो ठाउँ चाहिँ मट्टाइलो छ, पहिरो जाने यस्तो भुस्याइ हुने डर छैन यहाँनिर।
यो फाल्गुनन्द गाउँपालिकाको बहुप्रतीक्षित नयाँ प्रशासकीय भवन निर्माण कार्य चाहिँ अहिले तीव्र गतिमा अघि बढेको देखिन्छ। फाल्गुनन्द गाउँपालिका 5 नम्बर वडाको फाक्तेप स्थित फुङलेन टोलमा चाहिँ निर्माण भइरहेको 2.5 तले आधुनिक सुविधा सम्पन्न भवन हालसम्म चाहिँ यसको 50% भन्दा बढी काम सम्पन्न भएको प्राविधिकले जानकारी दिनुभयो हामीलाई। र स्थानीय बीच यो कहाँ बनाउने भन्ने बारेमा चाहिँ लामो समय सहमति नहुँदा काम अड्किएको थियो र अहिले चाहिँ निर्माण अन्तत गत सालको असोज 9 गते चाहिँ औपचारिक रूपमा यो निर्माण सुरु भएको छ। गाउँपालिकाको अध्यक्ष ब्रिजाङ आङदम्बे र उपाध्यक्ष ठाकुर सिंह नेम्बाङको उपस्थितिमा यो शिलान्यास भएको यो योजना चाहिँ सङ्घीय सरकार र पालिकाको साझेदारीमा अघि बढेको छ। यो चाहिँ 2082 चैत 11 गतेसम्ममा चाहिँ भवन निर्माण सम्पन्न गर्ने गरी सम्झौता भएको छ। अबको यो केन्द्र चाहिँ यही फुङलेन टोललाई सम्भावनाको प्रतीक मानिएको चाहिँ पालिकाका प्रमुख प्रशासनिक अधिकृत देवी तुम्रोक बताउनुहुन्छ। यो भवन चाहिँ 9 करोड 72 लाख लागत अनुमान गरिएको भए तापनि यो योजना चाहिँ ठेक्का काठमाडौँ स्थित साबिरा माङमालुङ जेबी कम्पनीले 7 करोड 29 लाख 80,272 रुपियाँ 92 पैसामा चाहिँ ठेक्का पाएको छ र यो 18 महिनामा निर्माण सम्पन्न गर्ने लक्ष्यका साथ सम्झौता गरिएको यो संरचना समयमै सम्पन्न हुने गरी चाहिँ हाल धमाधम काम भइरहेको भन्ने अनुमान गर्न सकिन्छ। यो पालिकाको संरचना निर्माण गर्न स्थानीयवासीहरूले यो गाउँपालिकालाई करिब 45 रोपनी जमिन उपलब्ध गराएका छन्, जसमा 9 रोपनी क्षेत्रमा चाहिँ मुख्य भवन अहिले निर्माण भइरहेको छ भने 6 रोपनीमा चाहिँ प्रशासकीय कार्यालय, प्रशासनिक कार्यालय र सहायक संरचना निर्माण हुनेछन्। हालसम्म आरसीसीको फ्रेम संरचना, पिल्लर र ढलान कार्य सम्पन्न भइसकेका छन् र सुविधा सम्पन्न र समावेशी डिजाइनमा निर्माण भइरहेका छन् र जसमा चाहिँ लिफ्ट हुने, बालमैत्री तथा अपाङ्ग मैत्री पहुँच को चाहिँ भवन हुनेछ भने स्तनपान कक्ष, प्रतीक्षालय, शुद्ध खानेपानी ट्याङ्की तथा धारा शौचालय, इन्टरलक सहितको चाहिँ ब्लक हालेको कार पार्किङ, बगैँचा र घेराबाराको व्यवस्था गरिने भनिएको छ र साथमै यो टपमा चाहिँ ट्रसको छानो पनि लगाइने तयारी गरिँदैछ भन्ने यहाँ चाहिँ जानकारी भएको छ। यस पालिकाका स्थानीयको आशा र गौरवको केन्द्र बन्ने लक्ष्य पनि राखिएको छ, किनभने 16औं राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङ्देनको यो तपोभूमि र समाधि स्थल रहेको यो गाउँपालिकाको नाम समेत उहाँकै नामबाट राखिएको हो। नयाँ भवन परिसरमा महागुरुको चाहिँ शालिग पनि राखिने भएको छ यसको अगाडिपट्टि र यसले चाहिँ स्थानीय पहिचान र सांस्कृतिक गौरवलाई झन प्रगाढ बनाउने अपेक्षा गरिएको चाहिँ फाल्गुनन्द गाउँपालिकाका अध्यक्ष ब्रिजाङ आङदाम्बे बताउनुहुन्छ।
गाउँपालिकाको प्राविधिक टोली अनि निर्माण कम्पनी तथा स्थानीय पूर्वाधार विकासको समन्वयमा निर्माण कार्य भइरहेको पालिकाका सब इन्जिनियर ऋषिकेश तुम्रेकले जानकारी दिनुभएको छ र छानाको काम सुरु हुने चरणमा पनि अहिले धमाधम यो कार्य अघि बढ्ने जनाइएको छ। हाल भित्री भागमा चाहिँ प्लास्टर र इँटा जोड्ने कार्य भइरहेको छ भने अन्य निर्माणको बाँकी कामहरू विद्युत जडान, प्लास्टर तथा फिनिसिङ, ढल तथा खानेपानी व्यवस्थापन, इन्टेरियर डिजाइनका काम लगातार गरिने उहाँले चाहिँ जानकारी दिनुभएको छ। यदि यो हाल को यो गति यथावत रह्यो भने निर्माण कार्य सम्झौताको समय अवधिमा सम्पन्न हुने प्रबल सम्भावना देखिन्छ। प्राविधिक निगरानीमा निर्माण कार्य भइरहेको प्रशासनिक भवन फाल्गुनन्द गाउँवासीका लागि प्रशासनिक सेवाको प्रवाह केन्द्र मात्र नभई नागरिकलाई गाउँमा सिंहदरबारको अनुभूति र समावेशी विकासको पनि प्रतीक बन्ने गाउँपालिका उपाध्यक्ष ठाकुर नेम्बाङले पनि बताउनु भएको छ।